1000% होइन। आजको घुमाइबाट पनि त्यही फिल गर्नुभयो त, त्यही महसुस भयो।
अब सबैले हाँसिएको हाँसी मुसुक्क हाँसेछ। अब म त्यहाँ
त्यो त हाँस्ने कामै हो नि, जनताहरू त सबै आए हाँसिदिनुहुन्छ, हुन्छ हजुर हजुरलाई नै हालिदिन्छु भन्नु त हुन्छ नि त, भन्नु त।
त्यही भएर सबैले हाँसेको अनुसार चाहिँ अब कसै कसै अरूको चाहिँ मुख चाहिँ यतिको तपाईँ जस्तो हँसिलो छैन, तपाईँ चाहिँ धेरै नै हँसिलो छ भनेर चाहिँ जनताहरूले चाहिँ यस्तो चाहिँ कमेन्ट चाहिँ गरेछ हजुर।
भनेपछि
भनेपछि त्यो हाँसोले नै उहाँलाई एक किसिमले चाहिँ चित्त बुझेको फिलिङ जनतामा त्यस्तो चाहिँ छ।
भने तपाईँको अनुहार पनि हँसिलो देखिराखेको छ आज अरू दिनभन्दा पनि।
यो धेरै धेरै आजसम्म सबैको चाहिँ अब प्रतीक्षाको दिन यो होइन, अहिले चाहिँ त्यो प्रतीक्षामा सबै चाहिँ अन्तिम चरणमा छौँ। त्यो अन्तिम चरण भएको कारणले सबै चाहिँ हाँसिलो हुनुपर्छ, जनताहरू पनि हाँसिएको हुनुपर्छ। किन भन्दाखेरि उहाँले आफ्नो चाहिँ योग्य र होइन इमान्दार चाहिँ जनप्रतिनिधि छान्ने उहाँहरूको आजको यो अवसर, त्यो अवसरलाई उहाँले राम्रोसँग युज गरेछ भन्ने मलाई विश्वास छ।
हजुर, अब दलहरूसँग पनि हामीले कुरा गरेका थियौँ, दलबाट उम्मेदवार हुँदाखेरिका उम्मेदवारीहरूसँग उहाँहरूको पनि यही कुरा छ, तपाईँले जे भन्नुभएको छ यही कुरा भन्नुभएको छ, हामी नै जित्छौँ, हामीले यति पर्सेन्ट जित्छौँ, यसमा कुनै डाउट छैन भनेर भन्नुभएको छ।
यो त अब उहाँहरूलाई डाउट छैन, हामीलाई झन् धेरै नै डाउट छैन। उहाँहरूलाई चाहिँ डाउट मात्र छैन, मलाई धेरै नै डाउट छैन हजुर।
हजुर, अब राजमान सर भर्खरै मात्र होइन, अब कङ्ग्रेसका महामन्त्री गगन थापाज्यूले एउटा अभिव्यक्ति दिनुभयो जो चाहिँ एकदमै भाइरल भयो र ट्रोल पनि गरिएको छ होइन। किर्तिपुरको डाँडामा चाहिँ यदि कङ्ग्रेसको उम्मेदवारले जितेको खण्डमा किर्तिपुरको डाँडामा चाहिँ 2-3 वर्षदेखि ल्यापटप चलाएर चाहिँ मिलाएको होइन, 3-4 लाख 2-3 लाख कमाउन सकिन्छ भनेर त्यो उहाँले सम्भावना कुरा गर्नु। तपाईँ त यहाँको वासी हुनुहुन्छ नि, उहाँले भनेको कुरामा अभिव्यक्तिमा त्यो सम्भावना चाहिँ देखिन्छ कि यो कसरी लिनुभएको छ?
यो उहाँले पहिला को जितेको भनेर यहाँ थाहा नभएको रहेछ गगन थापालाई। यहाँ योभन्दा अगाडि को जितेको भनेर थाहा नभएको, योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसकै हो यहाँ, तर उहाँले चाहिँ त्यो थाहा नभएको यो उहाँलाई बिर्सिएको रहेछ। त्यसकारण यसमा बारेमा अब पहिलाको जनता सबैले मैले केही भन्नुपर्ने, सामाजिक सञ्जालमा किर्तिपुर मात्रै कम्प्युटर र त्यो बाख्रा मात्र देखेछ। अब उहाँले के कारणले बोल्यो, कुन बोल्यो होइन, उहाँहरूको के विषय हो, त्यो बाख्रा पनि त्यत्तिकै चाहिँ भाइरल भएछ।
कम्प्युटर।
म चाहिँ अचम्म लागेको छु उहाँ देखेर एक किसिमले सबै चाहिँ
बाख्रा ल्यापटप सबै भाइरल भइरहेछ होइन, तर उहाँले भनेको त्यो सम्भावना छैन र डाक्टर सर, के अरे राजमान सर?
यो सम्भावना भएको भए पहिलाकैमा गरिसक्थ्यो हजुर। पहिला पनि यो अघि यो खसेको पनि नेपाली काङ्ग्रेसकै मेयर हो भनेपछि यो के भनेको त्यो पहिलाको चाहिँ मान्छे चाहिँ कि नेपाली काङ्ग्रेस होइन भनेको कि उहाँहरूले अरू नै स्वतन्त्र जितेको भनेको हो, ठानेको हो कि थाहा छैन उहाँहरूलाई।
उहाँलाई एउटा सम्मान छैन।
त्यो उहाँसँग सोध्यो भने पहिला को जितेको भने एकचोटि सोध्नुहोस्, त्यसपछि अब थाहा छ।
भनेपछि एन्सर त्यहीँनिर भयो होइन सर?
हजुर सर, हजुर
आर्यन सर, तपाईँ पनि कुदेकै हुनुहुन्छ, कस्तो पाइरहनु भएको छ? तपाईँ बायस नभइकन तपाईँले राजमान सरलाई सहयोग गर्नुभएको छ, त्यो भएको कुरा हो, तर पनि तपाईँले यहाँनिर जति पनि यो अवधिमा हिँड्नुभयो, यहाँको जनताहरूसँग प्रत्यक्ष कुराकानी गर्नुभयो, एकदमै उहाँको कुरा नगरिकन तपाईँको मनमा लागेको कुरा के छ, यहाँको जनताहरूबाट कस्तो खालको कुराहरू पाउनुभयो तपाईँले?
चुनाव भनेको हार भइहाल्छ, एउटा जित्ने अर्कोले हार्ने यो स्वाभाविक हो, यो हुनुपर्छ, यो नियमै हो। र मैले राजमान ज्यू नै सघाएको भनेर, हाम्रो टिमले सघाएको भनेर उहाँको विषयमा हामीले कुनै परिवार गरेर बोल्न हामी आवश्यक ठान्दैनौँ। उहाँ आफै लोकप्रिय हुनुहुन्छ यहाँनिर, उहाँ आफै यहाँ प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। र अर्को कुरो के हो भन्दाखेरि उहाँ फरक कहाँनिर भन्दाखेरि उहाँ अलरेडी काम गरिसकेको हुनाले चाहिँ हामीले उहाँलाई सपोर्ट गरेका हौँ। र अब तपाईँको आम नागरिकमा राम्रो माहौल छ, उहाँलाई हेर्ने दृष्टिकोण र अरूलाई हेर्ने दृष्टिकोण धेरै फरक छ। र अब चाहिँ एउटा समस्या चाहिँ हामीले विगतदेखि नै भन्दा के हो भन्दाखेरि सरी, स्वतन्त्रको चाहिँ चुनाव समस्या हो। अब 2 गते नोमिनेसन भयो, 5 गते इलेक्सन सिम्बल आयो होइन। अब 13 गते तपाईँको चाहिँ 13 गते प्रचार गर्ने दिन अन्तिम भयो भने चाहिँ 8 दिनमा चुनाव हामीले कति पुऱ्याउन सक्यौँ त्यसमा भर पर्छ।
हजुर, नमस्ते सबैलाई। हजुर नमस्ते।
उहाँ हार्ने मान्छे होइन, उहाँ हार्ने मान्छे होइन। यस्तो माहौल राम्रो छ, उहाँलाई नचिन्ने यहाँ कोही पनि छैन र अरूभन्दा उहाँ धेरै पृथक फरक हुनुहुन्छ। माहौल राम्रो छ, धेरै राम्रो छ। अब हार जित भन्ने कुरा भोलि लगभग त्यसको नतिजामा थाहा भइहाल्छ र हामीलाई लाग्छ उहाँको जित सुनिश्चित छ, 100% सुनिश्चित छ।
अब सधैँ चाहिँ होइन चुनावी माहौलमा चाहिँ पैसा बाँडेको खबरहरू पनि सुनिन्छ होइन, अब के छ यो किर्तिपुरमा यसपटक त्यस्तो खबरहरू सुनियो कि सुनिएन?
यो परम्परा हो, अब पार्टीहरूको परम्परा नै अब उहाँले जनतालाई काम गरेर होइन भोज खुवाएर चाहिँ जित्ने उहाँको चाहिँ परम्परा यो पहिलाको।
अहिले पनि त्यो परम्परामा चाहिँ यो परम्परा तोडिसक्यो सबैले।
यसपटक भोज भतेर अथवा पैसा बाँडेको खबर सुनिएन।
धेरै भोज खुवाएको चाहिँ सुनेको छु, पहिलाभन्दा धेरै भोज खुवाएको सुनेको छु। तर जनताले चाहिँ खाना चाहिँ खाइदिन्छु भने चाहिँ खाइदिन्छ, खाइदिन्छु।
खाना चाहिँ खाइदियो, भोट चाहिँ
अब भोट चाहिँ अर्कोमा हाल्ने भएन। त्यो सबैले उहाँले कर गरेर नै भने पनि कर गरेर खुवाउनु, त्यो खाइदिनै पऱ्यो अब, होइन?
सर, यो कहिले काहीँ सपनाले पनि सङ्केत गर्छ अरे क्या, आज राति कस्तो सपना देख्नु?
म जीवनमा सपना देखिने मान्छे नै होइन,
यथार्थमा चाहिँ
म सधैँ चाहिँ यथार्थमा
यथार्थमा
बाँच्ने मान्छे।
कर्ममा
सपनामा विश्वास गर्नुहुन्न।
म सपनामा विश्वास गर्दिनँ, म आफ्नै चाहिँ यथार्थ कर्ममा विश्वास।
कर्ममा विश्वास गर्नु।
हुन्छ ल, तपाईँलाई पनि जितको धेरै धेरै शुभकामना।
हस् त, हस्, धेरै धन्यवाद तपाईँ सबैलाई।
ल लाग्यो साथीहरू, निरन्तर छौँ। उहाँको कन्फिडेन्टलाई मान्नै पर्छ र हकिकत यहाँ ग्राउन्ड रियालिटी पनि त्यस्तै हो। यद्यपि के लाग्छ भने यद्यपि यहाँ के छ भनेदेखि नि मित्रहरू, अब हामीले निरन्तर कोसिस र प्रयास एकदम तीव्र गतिमा राखेकै छौँ। अब सचेत जनताले बुझ्नेछ भन्ने पनि हाम्रो आशा हो। त्यसकै एउटा प्रतिफलस्वरूप हामी अहिले लागि परिरहेका छौँ। जहाँसम्म लाग्छ चुनावी माहौलले अत्यन्तै राम्रो तीक्ष्ण गरिरहेको छ। भोट लाउने सबै लगाएर हजुरहरू भोट लगाइसक्नु भएको? ल सबै भोट लाएर पुगिसक्नु भएको छ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यति पर चाहिँ यहाँनिर पार्टीगत यो के अरे उहरू पनि छ होइन, यहाँ राखिएको पनि रहेछ होइन। ल सबैजना साथीहरूले यहाँ देख्न सक्नुहुन्छ है साथीहरू। ल गजबको इन्भाइरोमेन्ट क्रिएट भइरहेको छ, रमाइलो भइरहेछ साथीहरू, साँच्चै रमाइलो छ। चुनावी माहौल तातिएको छ, रमाइलो भइरहेछ है। सबैजनाले उहाँको धेरै हदसम्मको प्रतीक्षारत छन्। हाम्रो सम्पदा सिस्टर पनि रिपोर्टिङको लागि फिल्डमा आएको अवस्था हो र अहिले हामी उहाँकैबाट लिएको इन्टरभ्यू मैले तपाईँहरूलाई प्रस्तुत पनि गरिसकेँ साथीहरू। र कस्तो लाग्दैछ तपाईँहरूलाई त्यो पनि जानकारी गराउनु होला है मित्रहरू। ल हामी निरन्तर अपडेट गरिरहेका छौँ र मेरो चाहिँ अपडेट तपाईँहरूलाई पल पलको अपडेट मैले राख्दैछु होइन, पल पलको अपडेट तपाईँहरूलाई देखाइरहेको छु। अब तपाईँहरूले च्यानलमा सब्सक्राइब गरेर सर्च गरेर हेर्नु होला, 3 चोटिभन्दा उता अपडेट आउँदैन होइन। 3टा भिडियो तपाईँहरूलाई नोटिफिकेसन आउँछ, त्यहाँबाट आउँदैन। त्यही भएर कमसेकम तपाईँले सब्सक्राइब गरेर सर्च गरेर पनि अहिले इलेक्सन अपडेट तपाईँको चाहिँ नि तपाईँहरूले हेर्नुहोस् होइन, त्यो देखिन्छ। भित्रभित्रको बाटोहरू यस्तो छ कीर्तिपुरको होइन, कुना काप्चा साना साना गोरेटा बाटाहरू पनि छन् होइन। तपाईँहरूले यहाँ मैले देखाइरहेको छु होइन। र हामी नयाँ नयाँ ठाउँमा जाने क्रममा छौँ साथीहरू है। यहाँ हाम्रो उम्मेदवार आउँदै हुनुहुन्छ, काठमाडौँ पर देखिन्छ। यो कीर्तिपुरको डाँडा हो है, कीर्तिपुरको डाँडा हो यो, तपाईँले देख्न सक्नुहुन्छ। अच्छा, हामी यहाँ स्पिडमा जाँदैछौँ, माथि प्लेन आइरहेको सक्नुहुन्छ डाँडामा होइन, यता माथि है, यो इन्टरनेसनल एयर यो होला सायद। र यहाँ छौँ, यहाँ आएर मैले चुनावी योमा भाषण गरेको पनि तपाईँले हेर्नु पनि भयो होला है। ल बडो गजबको चाहिँ यो छ है साथीहरू। ल हेर्दै जानुहोस् भिडियो साथीहरू। अब हामी माथि, यहाँ माथि जान्छौँ हामी। ए ल thank you so much साथीहरू, भिडियो सब्सक्राइब गर्दै जाउँ है साथीहरू, सबैजनालाई अनुरोध छ है।